दर्शकवृन्द, यति बेला हामी सुदूरपश्चिम प्रदेशको राजधानी अतरियामा आइपुगेका छौँ। उस अस्पतालमा उपचाररत एकजना बिमारीको निधन भइसकेभन्दा पश्चात उपचारमा संलग्न डाक्टरको लापरवाहीका कारण बिमारीको मृत्यु भएको भन्दै अहिले पीडित आफन्तहरूले चाहिँ अस्पतालमा तोडफोड गरेका छन्। आज बिहान 8 बजेदेखि अतरिया बजार निकै अशान्त बन्दै गएको छ। यति बेला सुरक्षाकर्मी पनि निकै यहाँ चाहिँ बढेको छ। सुरक्षाका लागि जसरी प्रहरीले पीडित आफन्तहरू जुन आक्रोशमा आएका थिए उनलाई नियन्त्रण गर्न केही राउन्ड अश्रु ग्यास पनि चलाएको केही स्थानीयले चाहिँ जानकारी दिएका छन्। दर्शकबिन, गोदावरी 3 का 38 वर्षीय विनोद बोहरालाई हिजो मात्र यहाँ उपचारका लागि यहाँ ल्याइएको थियो। उपचारभन्दा पछि उनको एकाएक अस्पतालमा निधन भयो। बाँकी हामी अस्पताल प्रशासन र पीडित पक्षका विनोद परिवारका आफन्तसँग हामी कुराकानी गर्नेछौँ। खासमा घटना के हो तपाईँले प्रत्यक्ष रूपमा यहाँ हेर्न सक्नुहुन्छ। अहिले पद्मा अस्पतालमा तोडफोडभन्दा पछि अस्पतालको बाहिरी भागमा लगाइएको सम्पूर्ण सिसाहरू चाहिँ पूर्ण रूपमा तोडफोड गरिएको छ। अस्पतालमा रहेका केही भौतिक सामग्रीहरू समेत तोडफोड गरिएको छ र केही सामग्रीहरूमा आगजनी पनि गरिएको छ, जस्तो कि स्ट्रेचर, टेबल र केही बेन्चहरू पनि यहाँ जलाइएको छ। पीडित पक्षका आफन्तले केही बेर अतरिया धनगढी सडक खण्ड पनि सडकमा टायर बालेर विरोध प्रदर्शन गरेका थिए। दशरथ भयो।
चाहिँ लैजानुपर्छ भनेर मैले ल्याएँ। अनि ल्याएर त्यसपछि चाहिँ अब इमर्जेन्सी केस छ भने मैले इमर्जेन्सीमा चाहिँ त्यही टिकट के अरे चाहिँ त्यो टिकट उ गरेँ, काटिहालेँ होइन, पर्ची काटेँ। त्यसपछि चाहिँ पर्ची काटेँ। अब के के अवस्था छ भने मैले चाहिँ उहाँलाई बिहानदेखि टाइफाइड भएको थियो है, त्यो कारणले गर्दा चाहिँ अलिकति एबनर्मल अवस्था छ टाइफाइडको हुनाले, अरू केही पनि छैन। ऊ मान्छे एकदमै स्वस्थ हो, अहिलेसम्म कुनै सिटामल पनि खाएको मान्छे होइन होइन। यो अवस्था हुनाले चाहिँ त्यति टाइफाइड कारणले गर्दा चाहिँ मैले यहाँ ल्याएको भनेको थिएँ कि होइन। टाइफाइड हुन्छ के अरे डाइरियाको लागि होइन, डाइरिया भएको छ, भमिट पनि भएको अनि डाइरिया पनि भएको थियो अरे होइन, त्यो भएको छ भन्यो। त्यसपछि चाहिँ मैले ल्यायो भनेर सोधेको थिएँ। अनि उहाँले भन्यो कि ठिक छ, तपाईँहरूको चाहिँ चेक जाँच गर्छौँ हामी, भिडियो एक्सरे गर्छौँ, पेटको भिडियो एक्सरे गर्छौँ, अनि त्यसपछि चाहिँ के अरे ब्लड टेस्ट गर्छौँ, भेनबाट पनि गर्छौँ अनि अर्ट्रिजबाट पनि गर्छौँ भनेको थियो होइन। दुईवटा चाहिँ ब्लड टेस्ट गर्छौँ भनेको तिनीहरूले है। त्यो अन्तर्गत अब के के गर्यो उहाँले, आरबिसी डब्लुबिसी के के हुन् तिनीहरूको उनीहरूलाई थाहा होला है। त्यो गर्यो। सुरुको उसमा चाहिँ हेर्दाखेरि चाहिँ त्यसमा तपाईँको चाहिँ के थियो भने कि हल्का चाहिँ किडनीमा अलि सुजन भएको थियो भनेको थियो है उसले मलाई। अरू एकदम ठिक छ कन्डिसन, तर अलिकति किडनीमा सुजन छ कि भन्ने कुरा गरेको थियो। अनि अलिकति सुगरको मात्रा हल्का बढाएको छ कि भनेको थियो है। मैले भने अलिकति किडनीको कुरा आउँदाखेरि म झसङ्ग भएर मैले के भने भने किडनीको अवस्था छ भने ठिक छ नि त, हामी कुनै अर्को ठाउँमा जान्छौँ नि त भन्ने कुरा मैले राखेँ। तर उहाँले के भन्नुभयो भने होइन, यहाँ सबै के अरे व्यवस्था सबै छँदैछ होइन, यहाँबाट चाहिँ बाहिर लैजानुपर्ने अवस्था छैन, किनकि हामीसँग आइसियु पनि सबै कुरो चाहिँ छँदैछ, त्यही कारणले गर्दा चाहिँ यहीँ राख्नुपर्छ भनेको थियो है। अनि मैले भने डक्टर छन् कि छैन भन्दाखेरि जनरल फिजिसियन चाहिँ भोलि आउनुहुन्छ, अनि त्यसपछि चाहिँ उहाँलाई चाहिँ आइसियु वार्डमा राखौँ, अनि त्यसपछि चाहिँ अनि चाहिँ उपचार भइहाल्छ भन्यो। मैले भने मैले उहाँलाई यति पनि डिपली रूपमा सोधेको थिएँ कि ठिक हुन्छ कि हुँदैन कि, कस्तो छ अवस्था भनेर एकछिन राम्रोसँग भन्नुहोस् न भनेको थिएँ कि। नै त्यस्तो त कन्डिसन होइन, 4-5 दिनसम्म चाहिँ उपचार 4-5 दिनसम्म उपचार गर्दाखेरि फेरि चाहिँ नर्मल अवस्थामा आइहाल्छ भनेको थियो कि उहाँले है। अब उहाँ कतिको चाहिँ क्वालिफाइड डक्टर त्यो मलाई थाहा भएन, उहाँको योग्यताले बताउला, उहाँको प्र्याक्टिकलले बताउला, त्यो प्र्याक्टिस कति गर्नुभएको छ उहाँ है। त्यसपछि चाहिँ हामीले चाहिँ भेनबाट जुन आएको थियो त्योबाट हेर्दाखेरि सुजन भएको थियो, फेरि चाहिँ अर्टिसबाट हेर्दाखेरि के भएको थियो भने हल्का अलिकति समस्या छ भन्यो। त्यसपछि उसले भन्यो कि त्यहाँ माथि चाहिँ हामी चाहिँ आइसियुमा राख्नुपर्छ भन्यो कि। मैले भने ल ठिकै छ त आइसियुमा राखौँ होइन, म एक्लै आएको छु, त्यस्तो अवस्था छैन नि भने। मैले दाइ तिनीहरूलाई घरको मान्छे कुनै पनि गार्जेनलाई मैले जानकारी गराएको थिएन कि। दाइलाई फोन गरेर यसो यसो अवस्था छ, यो के अरे डाइरिया कारणले गर्दा यहाँ ल्याएको छु भनेको थिएँ कि मैले है। अनि उहाँले के भन्यो भने ल ठिकै छ, त्यसो भए गर्नु त त्यति अप्ठ्यारो अवस्था नहोला होइन भन्ने कुरा उहाँले एकदम सामान्य रूपमा लिनुभयो क्या। यदि यस्तो जटिल हुन्थ्यो भनेपछि बाई the way है, म चाहिँ घरका मान्छे सबैलाई गार्जेनलाई बोलाएर ल्याउँथेँ, किनकि हाम्रो पनि त भेटघाट हुन्छ नि त, आखिर चाहिँ उहाँसँग कुरा गर्ने हुन्थ्यो कि त्यस्तो किसिमको केही अवस्था थियो कि उहाँको चाहिँ होइन। तर उहाँले चाहिँ डाक्टरले त्यस्तो भन्नु भएन कि मलाई, ठिक भइहाल्छ, भोलि डाक्टर आइहाल्नुहुन्छ।
तपाईँको भनाइमा अस्पताल अथवा चिकित्सकको लापरवाहीले
एकदम लापरवाही हो, यसमा कुनै दुई मत छैन, यो लापरवाही भएको हो होइन।
जस्तो कि हजुरले योभन्दा पहिला पनि मतलब टाइफाइड भएको भन्ने कुराहरू छ, त्योभन्दा पहिला चाहिँ उपचार कहाँ भएको थियो?
त्यो टाइफाइड होइन, डायरिया भएको हो। डायरिया भएको हिजो चाहिँ तपाईँको बिहानबाट डायरिया भएको मान्छे हो, त्यो एक पनि सिटामल खाने मान्छे होइन, एकदम तन्दुरुस्त मान्छे हो। त्यसको रिपोर्ट हेर्दा हुन्छ, कुनै पनि ठाउँमा चाहिँ अहिलेसम्म एउटा पनि पर्ची काटेको छैन। त्यस्तो एकदम चाहिँ हो क्या, आफ्नो शरीर यति चाहिँ मेन्टेन गर्छ, सबैलाई दुनियाँलाई सोद्धा हुन्छ उसको बारेमा होइन। बरु हामी चाहिँ आफ्नो शरीरको, बरु म औषधि खाने मान्छे हो, हो कि नै, तर ऊ चाहिँ त्यस्तो किसिमको कुनै पनि औषधि नखाने मान्छे हो क्या, हो कि नै। तर फेरि चाहिँ के भयो हेर्नुहोस् है, अनि त्यो अवस्था भयो, आइसियुमा राख्यो। अब आइसियुमा राख्यो भने मलाई तपाईँ बाहिर जानुहोस् भने होइन, म ठिक छ बाहिर गएँ। अनि म बाहिर बेन्चमा बसेको थिएँ, त्यसपछि एकछिन आराम गर्नु पऱ्यो तल भनेर आएँ। तल त्यहाँ कोही पनि थिएनन्, सब लगभग सुनसान भइसकेको थियो। माथि चाहिँ नर्सहरू थिए, अनि एक डक्टरको सुतेको थियो के थियो है, मलाई त थाहा भएन त्यो कुरो। अनि फेरि म एकछिन चाहिँ मनले माने एकछिन चाहिँ भेट्न जाउँ त भने म गएँ। 2 बजीतिर जाँदाखेरि उहाँहरूले के भन्नुभयो भने तपाईँ एक डिब्बा चाहिँ पानी लिएर आउनुहोस् भन्यो क्या मलाई है। पानी लिएर अनि त्यसपछि म तलबाट पानी लिएर गएँ होइन, त्यो पानी लिएर गएँ। अनि त्यसपछि उसले खायो या खाएन, तपाईँ गइहाल्नुहोस् भने मलाई होइन। यदि त्यस्तो जटिल केस थियो भने उहाँले मलाई भन्नुपर्छ नि त होइन, तपाईँको यो अवस्था आइरहेछ, फेरि रिफिल गर्नुपर्ने हो, यहाँबाट अर्को ठाउँ भन्नुपर्छ। मैले के पनि भने अर्को ठाउँमा लैजाउँ कि भने नै नै पर्दैन, जे अर्को ठाउँमा व्यवस्था छ त्यो यो ठाउँमा छ भनेर उहाँले भन्नुभएको थियो कि वास्तवमा चाहिँ त्यो यहाँनिर उहाँ एकदमै चुक्नु भएको छ। उनको मुखमा मैले डक्टरको मुखमा फेस टु फेस भनेको छु, ऊ मान्छेले बोल्नै सकेको छैन मेरो मुखमा चाहिँ। तर यदि चाहिँ उहाँलाई गर्ने भने सबभन्दा पहिला हतगडी त्यो डक्टरलाई लाउनेवाला छु म, अरू के होइन। त्यसपछि चाहिँ यो पद्मा जो हस्पिटल छ नि, यो मात्र होइन, अहिलेसम्म 4-5 वटा केसहरू मरिसकेका छन् यहाँ। हाम्रो स्थानीय क्षेत्र हो, म यहाँका मेयरलाई हुन्छ कि यहाँको चाहिँ प्रशासनलाई हुन्छ कि कसलाई भनेर हुन्छ, म यसलाई चाहिँ एकदमै सिल गर्नेवाला छु। यो मेन कुरा अहिले होइन।
सशस्त्र दाइ त्यो पुलिस छ नि है हाम्रो।
अनि एउटा कुरो, अर्को कुरो ठिक छ, मान्छे मऱ्यो। अनि त्यसपछि चाहिँ बिहान म 4 बजी गएँ, अब हेर्नुहोस् है तलबाट सर 4 नै 3:30 बजीतिर गएको थिएँ, 3:30 बजी गएँ तलबाट है। अनि त्यहाँ म बसेँ। अनि त्यसपछि चाहिँ लगभग म 4 बजीको समय यसो आराम गरेँ होइन। त्यसपछि पुलिसहरू आइहाल्यो कि डाइरेक्टै के होइन, हामीलाई जानकारी नदिएर पुलिस कसरी आए हो कि नै, मलाई कुनै थाहा थिएन कि त्यो पुलिसहरू कहाँबाट आए के आए भन्ने कुरा। पुलिसहरू त्यहाँ डाइरेक्ट आए, म अलिकति झसङ्ग भयो कि त्यति बेला चाहिँ उनीहरू भित्र गए। त्यहाँबाट आएपछि त्यसपछि चाहिँ पुलिसहरूले मलाई भन्यो कि तपाईँको मान्छे त छैन भन्यो कि मलाई है। म चाहिँ अचम्म परेँ कि त्यति बेला चाहिँ, किनकि मैले त राम्रै मान्छे एउटा चाहिँ सामान्य सलाइनहरू चढाएर चाहिँ त्यो मान्छे ठिक होला, डिस्चार्ज बिहान गरेर लैजाउला भन्ने मलाई आशा थियो कि पूर्ण रूपमा 100% आशा थियो। तर उसले के भन्यो कि तपाईँ मान्छे छैन भन्यो। एउटा कुरो के हो भने डक्टरले मलाई जानकारी नगराइकन, पुलिस के त्यो पुलिस चौकी हो, पद्मा हस्पिटल पुलिस चौकी भए त्यसमा पुलिस राखिदिए भइहाल्यो नि, किन हस्पिटल राख्नु पऱ्यो त्यहाँ होइन र? अनि पुलिसले मलाई जानकारी गराउनु के अर्थ, के डक्टरको मुख छैन, डक्टरले भन्न सक्दैनन् त्यो कुरोहरू हो कि होइन? त्यो कुरो अब उनीहरूले चाहिँ अरू अरू कुराहरू गर्लान्, त्यो आफ्नो ठाउँमा छ। तर मैले एउटा कुरो के सुनेको छु भनेपछि कि त्यहाँ एट्रोपिन सल्फेट भन्ने कुरो पनि त्यहाँ लागेको भन्न सुनेको छु मैले है। तर एट्रोपिन यदि सल्फेट त्यो लागेको हो भनेपछि चाहिँ त्यो पोइजनिङ केसको लागि मात्र लगाइन्छ, यो विचार गर्नु होला। हामी पनि भेटनरीको मान्छे हो, तर पोइजनिङ केसमा लाउँछ त्यो। तर कसरी उसले चाहिँ त्यहाँ पोइजनिङ केसमा चाहिँ त्यो कुरो लगाएछ त्यहाँ चाहिँ, त्यसको त्यसपछि हुन्छ छानबिन। तर हुन त उनीहरूले पोस्टमार्टम गर्लान्, यो गर्लान्, उनीहरूले चाहिँ यो कुरालाई आलटाल पनि गर्लान्। तर एउटा कुरो के हो भनेपछि कि हामी त्यो हस्पिटललाई हाम्रो जे छ नि छ, हाम्रो डिमान्ड जे माग छ त्यो चाहिँ पूर्ति नहुँदा हामी कुनै हालतमा खोल्न दिनेवाला छैन।
तपाईँहरूको माग चाहिँ के हो? खासमा के हुनुपर्छ अब जस्तो भन्ने हो, अब अनुसन्धान कसरी हुनुपर्छ?
एउटा कुरो सर। अनि अर्को कुरो के भयो भने डक्टर हामी मौनीसँग बसेको थियौँ बिहान है, मौनीलाई कुनै जानकारी थिएन। मौनी डाक्टर साहब आयो, उहाँले चाहिँ प्रशासनलाई ल्यायो कि अरूले ल्यायो हामीलाई थाहा छैन है। उहाँले भन्नु मलाई थाहा थिएन भन्नुभएको छ है, तर बुझी बुझेर उहाँले चाहिँ बुझ पचाउनु भएको छ मौनी डक्टरले चाहिँ, यो सत्य कुरो हो। अनि हामीलाई त्यहाँ बोलायो बिहान चाहिँ अवार्डमा होइन, त्यसरी बोलायो दाइहरू हामीहरू बसेको थियो कि त्यसमा चाहिँ उहाँले के भन्नुभयो भनेपछि कि के अरे यो केसहरू यस्ता केसहरू भइरहन्छन्, अब यो सामान्य केसहरू जस्तै हो भन्ने कुरा गरेको उहाँले होइन। त्यसपछि हामी ठिक छ, हामी वार्ताको माध्यमबाट अब जाने त गइसक्यो सर, मरेको मान्छे फर्केर आउनेवाला कुनै हालतमा छैन हो कि नै। हामीले ढुङ्गा मुढा हानेर पनि हुने होइन, हामीले रोड के अरे सडक तताएर हुने होइन, तोडफोड गरेर पनि हुने होइन, केही पनि हुने होइन। हामी पनि बुझ्ने मान्छे हो नि, त्यहाँसम्म अबुझ मान्छे त कोही पनि छैन नि, हो कि होइन। तर के हो भनेपछि कि उहाँले हामीलाई राम्रो तरिकाले बुझाइदिए भइहाल्थ्यो नि, किन मौनी डाक्टरले पछाडिबाट भाग्नु पऱ्यो भने के छ र, किन भाग्नु पऱ्यो त्यहाँबाट? अनि केटाहरूले ढुङ्गा मुढा हाने होला अब त्यहाँ हो। अब मैले पुलिससँग यति रिक्वेस्ट गरेको थिएँ कि मैले चाहिँ सर हेर्नुहोस्, तपाईँ पनि हाम्रो दाइ भाइ हो, तपाईँ पनि हाम्रो चाहिँ अङ्कल होला, तपाईँका पनि दिदीबहिनीहरू होलान्, तपाईँको पनि भोलि यस्तै केस घट्यो भने तपाईँ मेरो अवस्थामा हो भने तपाईँलाई कस्तो लाग्नेछ? मेरो रिक्वेस्ट यति हो, तपाईँ हामी माथि दमन नगरिदिनु होला प्लिज।
बार बार पटक पटक भनेको हामीले यो बार बार पटक पटक भनेको
मैले भने हो त्यो कुरो तपाईँ नगर्नु होला, तपाईँमाथि हामी दमन गर्ने होला भनेको छैन सर। हामीले उहाँमाथि एक ढुङ्गा पनि हाने पनि छैन पुलिसलाई, हामीले गऱ्यो होला तर पद्मा हस्पिटललाई गऱ्यो होला है। तर उहाँले चाहिँ मलाई ताकेर के, म हो नि त्यहाँको त हिजो कुरुवा मेन मान्छे चाहिँ मलाई ताकेर मेरो कन्चाडामा गोली हानेर के मलाई मार्ने विचार हो उहाँको?
होइन, एक मान्छे त त्यहाँ मरिसकेको छ, के दोस्रो मान्छेलाई पनि मार्ने विचार हो र? के मानव राइट छैन?
तपाईँको टाउकोमा के गोली लाग्यो तपाईँको?
मेरो 10वटा टाँका लागेको छ गोली लागेर, यहाँ रबर गोली लागेर 10वटा टाँका लागेको छ। अहिले म माया मेट्रो हस्पिटल आयो, भर्खरै आयो चाहिँ, उहाँको उसमा पनि लागेको छ चाहिँ। यसरी चाहिँ गर्नु भएन नि, अलिकति चाहिँ उहाँले पनि त बुझिदिनु पऱ्यो नि त, प्रशासनले बुझ्नु भएन हो।